नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, देशमा लोकतन्त्र आइसकेको छ तर नागरिकले अनुभूति गर्न पाएनन्। प्रजातन्त्र दिवस मनाइरहँदा टिप्पणीहरू सुनिए लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
शनिबार देशभर विभिन्न कार्यक्रमको आयोजना गरी 67औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो। दिवसका अवसरमा नेपाल सरकारले महानगरको टुँडिखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, मन्त्री सहित सुरक्षा निकायका प्रमुख, कर्मचारी, नेपालस्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधि, विभिन्न विद्यालयका शिक्षक तथा छात्र छात्रा, खेलाडीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रजातन्त्र दिवसको शुभकामना दिनुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहालले प्रजातन्त्र प्राप्तिपछि पनि नेपाली जनताले पूर्ण स्वतन्त्रता उपभोग गर्न नपाएको बताउनुभयो। विद्यमान संविधानले भने नेपाली जनताको अपेक्षा पूरा गर्ने भएकाले यसलाई संस्थागत गर्न राजनैतिक दलबीच एकता आवश्यक रहेको उहाँको भनाइ थियो।
6.5 दशक लामो प्रतीक्षापछि हामीले नयाँ प्रगतिशील र गतिशील संविधान प्राप्त गरे पनि त्यसको स्वामित्व बढाएर परिवर्तनका एजेन्डालाई संवैधानिक रूपमा संस्थागत गर्ने प्रक्रियाले पूर्णता पाइसकेको छैन। यस दिशामा हाम्रो गम्भीर पहलकदमी अझै पनि महत्त्वपूर्ण चुनौती भएर आएको छ।
कार्यक्रममा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2073 लेखिएको ब्यानर प्रदर्शन गर्नुका साथै पुष्पवृष्टि गरिएको थियो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्काउटको टोलीले मार्च पास गर्नुका साथै काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका, किर्तिपुर र मध्यपुर ठिमी नगरपालिकाले सांस्कृतिक झाँकी सहितको र्याली प्रदर्शन गरे।
सांस्कृतिक झलकका साथ यति बेला विशेष मञ्चको मध्यभागबाट अगाडि बढ्दैछ।
104 वर्षे जहानीय राणा शासनको विरुद्धमा जनताले आन्दोलन गरी राणा शासनको अन्त्य भएसँगै नेपालमा प्रजातन्त्र स्थापना भएको थियो। यसै सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। प्रजातन्त्र स्थापनाका लागि भएको संघर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गंगालाल श्रेष्ठले 1997 साल माघमा बलिदानी दिएका थिए। मुहानदेखि दोभानसम्म भन्ने नाराका साथ सुरु भएको रुद्रमती नदी सफाईको 10 हप्ते विशेष सफाई अभियानमा शनिबार कालो पुलदेखि सेतो पुलसम्मको नदी खण्ड र किनाराको बाटो सफा गरी 7 टन फोहोर व्यवस्थापन गरियो। रुद्रमती नदी सफाई अभियान 150 हप्तामा प्रवेश गरेसँगै नदीको प्रभावकारी सफाईका लागि गत पुस 23 गतेबाट नदीलाई 10 खण्डमा विभाजन गरी सफाई अभियान थाले पश्चात सातौं खण्ड अन्तर्गतको नदी सफा गरिएको हो। नदी सफाईका क्रममा रुद्रमती सरोकार समाजका अध्यक्ष वासुदेव मरासिनीले नदी सफाईमा सहभागिता वृद्धि भएको बताउँदै 10 हप्ते कार्यक्रम पश्चात नयाँ समूह बनाई नदी सफाई अभियान अघि बढाउने जानकारी दिनुभयो।
एउटा संयोजक समिति हामीले त गठन गर्दैछौँ। त्यो संयोजक समितिले तलदेखि माथिसम्म कहाँनिर के खिया परेको छ, कहाँनिर त सरसफाइहरू भएको छैन, त्यो चाहिँ त्यसले अनुमान गरेर सरसफाइ गर्ने हामीले कार्यक्रम बनाएका छौँ।
सफाई अभियन्ता तथा रुद्रमती नदीको 9औं खण्डकी संयोजक गोमा बरालले विशेष अभियान पश्चात जनचेतना बढेको र नदीको प्रभावकारी सफाई भएको बताउनुभयो।
हामी यसरी चाहिँ सरसफाइमा जुटिरहेछौँ, यसरी अभियान चलिरहेछ, यसमा चाहिँ तपाईँहरू सहभागी हुनुहोस् भनेपछि मान्छे आउनुहुन्छ।
नदी सफाईमा सुरक्षा निकाय, काठमाडौँ महानगरपालिका साथै सफाई अभियन्ताहरूको उपस्थिति रहेको थियो। शनिबार नै बागमती नदी सफा गरी 20 टन र विष्णुमती नदी सफा गरी 8 टन फोहोर व्यवस्थापन गरियो।
वितरण प्रणाली सुधार गर्दा हुन सक्ने वातावरणीय समस्या न्यूनीकरणका विधि अपनाउन प्रतिबद्ध रहेको जनाउँदै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका अधिकारीले काठमाडौँको वायु प्रदूषण वृद्धिको कारण आफू मात्र नभएको स्पष्ट पारेका छन्। शुक्रबार पत्रकार भेटघाट आयोजना गरी अधिकारीहरूले वातावरणीय तथा सामाजिक सुधारका मापदण्ड पालनाका लागि निर्देशनालय प्रतिबद्ध रहेको जनाउँदै हाल थालिएका सुधारका कामका विषयमा जानकारी गराएका थिए।
जडान गरिने 85,000 धाराहरू हामीले लक्ष्य राखेकोमा हालसम्म करिब 38,000 धाराहरू जडान गरिसकिएका छन्।
अहिले हामीले बनाइरहेको नेटवर्कले सम्पूर्ण नेटवर्क एरिया कभर गर्ने होइन है। त्यसले गर्दाखेरि पुरानो र नयाँलाई जोडेर हामीले सञ्चालन गर्नुपर्ने हुन्छ।
काठमाडौँमा ठूला तथा साना पानी पोखरी निर्माण, थोक वितरण प्रणाली सञ्जालमा सुधार जस्ता काम सन् 2017 भित्रै सम्पन्न गर्ने लक्ष्य पूरा हुने रफ्तारमा काम भइरहेको छ। यस कार्यले वातावरण र भौतिक संरचना उपयोगमा केही समस्या देखिएको छ। त्यस प्रकारको समस्या न्यूनीकरणका प्रयास थालिसकिएका छन्। अधिकारीहरूले भने प्रतिकूल वातावरणीय प्रभाव कम गर्न वातावरण संरक्षण ऐन र एसियाली विकास बैंकको सुरक्षा उपाय नीति बमोजिम काम भइरहेको छ।
सडक विभागले पनि सडक मर्मत गर्नको लागि ठेक्कापट्टा व्यवस्था गरेर निर्माण व्यवसाय परिचालन गरिसकेको अवस्था छ। त्यस्तै महानगरपालिका र उपमहानगरपालिका अन्तर्गतका सडकहरू मर्मत गर्नलाई पनि आयोजना कार्य निर्देशनालयले ठेक्कापट्टा व्यवस्था गरेर निर्माण व्यवसाय सञ्चार परिचालन भइसक्नु भएको छ।
पाइपलाइन विस्तार गर्दा एकपटकमा 100 मिटरसम्म गर्ने, मुख्य सडकमा खनिएका ट्रेन्चहरू तत्काल पुनर्स्थापना गरी पाइप राखेको 8 घण्टामा सडक सुचारू गर्ने, फुटपाथमा प्रेसर टेस्ट गरिएको 3 दिनभित्र पुनर्स्थापना गर्ने गरिएको अधिकारीहरूको भनाइ छ।
तर नगरपालिकाको क्षेत्रमा तपाईँको यो नयाँ बजार आदि हेर्मा नि हेर्नु न, बाटोको छेउबाट खन्नेमा यति मजाले भएछ कि त्यो हिजोको दिनमा खनिएको हो कि होइन, सायद यहाँहरूको पनि कहिले कमेन्ट्स आएन।
वातावरण र जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको थोक वितरण प्रणाली निर्माण अन्तर्गत 60 किलोमिटर लाइन विस्तार गर्नुपर्नेमा 39 किलोमिटर क्षेत्रमा काम सम्पन्न भइसकेको निर्देशनालयको भनाइ छ।
बागमती नदी सरसफाईका अभियन्ता डाक्टर राजु अधिकारीको चौथो कृति यस्तो होस् जीवनशैली लोकार्पण भएको छ। खानपानमा ध्यान दिन नसकेका कारण जनस्वास्थ्यमा खर्च वृद्धि भइरहेकाले प्राकृतिक जीवनयापनको आवश्यकताले कृतिको जन्म भएको लोकार्पण कार्यक्रममा डाक्टर अधिकारीको भनाइ थियो।
मिठो मसिनो खोज्छौँ, तर स्रोत चोरी, बेइमानी, श्रम, पसिनाको हो कि होइन हामी हेर्दैनौँ।
मानिसको दैनिकी काम र खानपान, सोच, व्यवहार लगायतका विषय समेटिएको कृतिबाट जीवन सञ्चालनमा खानपान व्यवस्थापनका बारेमा सिक्न सकिने लोकार्पण कार्यक्रमका वक्ताहरूको भनाइ थियो।
सुखको पनि विभिन्न परिभाषा छ, एकै मात्रै परिभाषा पनि होइन। विभिन्न व्यक्तिले आफ्नो लागि सुख आफ्नै तरिकाले परिभाषित गर्छ।
कलाकार मनोज गजुरेल र कृतिका लेखक डाक्टर अधिकारीको संवादमा आधारित लोकार्पण कार्यक्रमलाई सहभागीहरूले रोचक मानेका थिए।
खान मन छैन अथवा नखाउँ भन्ने भित्रबाट छ, तर देख्यो कि आँखा लोभी मन पापी खाइहाल्नु पर्ने।
दर्शकवृन्द, विकासमा समन्वय नहुँदा राजधानी सहरको निर्माण कार्यमा एकजनाले बनाउने अर्कोले भत्काउने, एउटाले बनाउने क्रममा अर्कोलाई अवरोध गर्ने अर्थात् अर्कोलाई लान्छना लगाउने क्रम निरन्तर चलिरहेको छ। माइतीघर मण्डलादेखि नयाँ बानेश्वरतर्फ जाने पुल निर्माणमा पनि यही क्रम दोहोरिएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
योजनामा समन्वय नहुँदा पूर्वाधार विकास लक्षित समयमा सम्पन्न नहुनु कार्यान्वयन चरित्र जस्तै बनेको छ राजधानी सहरमा। यसैको उदाहरण हो माइतीघरबाट बानेश्वरतर्फ जाँदा बिजुली बजार स्थित धोबी खोलामा रहेको हरियो पुलको दक्षिणपट्टि निर्माण भइरहेको आर्क पुल निर्माणमा देखिएको अवरोध।
फाउन्डेसनै पाइल हाल्न सकेन भने एभटमेन्ट बनाएर सुपर स्ट्रक्चर त बनाउनै सकिँदैन।
यो होल सिस्टमै चाहिँ चेन्ज गर्ने, यहाँबाट सिफ्ट गर्न चाहिँ पर्छ भन्ने चाहिँ कुराहरू ल्याउनुहुन्छ। त्यसको लागि चाहिँ त करोडौँको बजेटहरू आउँछ।
नेपालमै पहिलो पटक आर्क प्रविधिबाट निर्माण हुन लागेको यस पुलको आधार जग निर्माण कार्यमा नै खानेपानीको पाइपलाइन बाधक बनेको छ, जसका कारण कामले गति लिन सकेको छैन।
आउने जुन यो मनसुन छ त्योभन्दा अगाडि यो पुल कमसेकम एउटा निर्माण गर्ने अवस्था छ अहिलेसम्म। तर पनि अब गरिदिने फाउन्डेसनै पाइल हाल्न सकेन भने एभटमेन्ट बनाएर सुपर स्ट्रक्चर त बनाउनै सकिँदैन।
वर्षायाम सुरु हुनु पहिले नै आधार जगको निर्माण सम्पन्न गर्नुपर्ने भए पनि विकास साझेदार निकायबीच राम्रो समन्वय नहुँदा समस्या भोग्नु परेको निर्माण कम्पनीका अधिकारीको गुनासो छ।
हामी के रिक्वेस्ट गरियो, टेम्पररी सोलुसन दिनुहोस्। त्यो पाइप दबाइदिने धेरै ठुलो समस्या होइन, 4-5 लाखको होला, तर त्यो पनि इन्ट्रेस्ट नदेखाएर हामी एकदमै सफर छौँ।
समस्याबारे काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई गएको असोज महिनामा नै अवगत गराएका थियौं, तर उसले समाधानका लागि तदरुकता देखाएको छैन, काठमाडौँ उपत्यका सडक विस्तार आयोजना निकायका अधिकारी बताउँछन्।
हाम्रो खानेपानीको चाहिँ पाइप लाइनहरू, मेन पाइप ट्रङ्क लाइनहरू नै हाम्रो चाहिँ चारवटा दुईवटा पुलको र चारवटा फाउन्डेसन क्रस गरेर चाहिँ गइरहेको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कामहरू चाहिँ हाम्रो ह्याम्पर भइरहेको छ र काम चाहिँ हाम्रो चाहिँ लक्ष्यअनुसार काम गर्न सकिरहेको छैन।
सडक विस्तार आयोजनाका अधिकारीले यसो बताइरहँदा खानेपानी लिमिटेडका प्रवक्ता सुरेश प्रसाद आचार्य भने पाइप सिफ्ट गर्ने आफ्नो नियमित काम नभएको र यसका लागि आफूसँग बजेट पनि नभएको बताउनुहुन्छ।
एक्स्ट्रा बजेट हो, त्यो अतिरिक्त बजेट हामीसँग हुँदैन। त्यसरी चाहिँ पाइपलाइन बिग्रेको त्यो सडक विभागले दिने गरेको पनि छ, कलङ्की विस्तारकोमा दिएको जस्तै गरेर। त्यस कारण यसमा पनि उहाँहरूले दिन्छु भन्नुभएको छ, हामीले रिक्वेस्ट गरेको छौँ, आइपुगेको छैन त्यो पैसा।
खानेपानीले सडक विस्तार आयोजनासँग पाइप सिफ्टका लागि रकम एस्टिमेट पठाइसकेको र रकम निकासा भए तुरुन्तै काम थाल्ने बताइरहँदा काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको जवाफ यस्तो छ।
खानेपानीमा चाहिँ पटक पटक हामीले चाहिँ सम्पर्क गरेका छौँ र सम्पर्क गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब यो होल सिस्टमै चाहिँ चेन्ज गर्ने, यहाँबाट सिफ्ट गर्न चाहिँ पर्छ भन्ने चाहिँ कुराहरू ल्याउनुहुन्छ। त्यसको लागि चाहिँ त करोडौँको बजेटहरू आउँछ। त्यसको लागि चाहिँ सडक विभागले चाहिँ खानेपानीको चाहिँ बजेट चाहिँ व्यवस्था गरिदिने भन्ने कुरा चाहिँ त अलिकति सम्भव थोरै पैसा भए त हामी केही इन्टरनल बजेटमा माग्थ्यो होला, करोडौँ चाहिँ बजेट चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न नसक्ने र त्यसको लागि चाहिँ हामीले चाहिँ अब आफ्नो निकायबाट नै म्यानेज गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ भनिरहेकोमा तर त्यो चाहिँ हालसम्म चाहिँ ऊ भइरहेको छैन।
समस्या पुलको डिजाइन गर्दा ध्यान नदिएकाले आएको हो, तर कार्यक्षेत्रबाट पन्छिने हाम्रो मनसाय होइन। निकासका लागि दोहोरो छलफलमा नै छौँ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड बानेश्वर शाखाका प्रमुख सतीश कुमार दत्त बताउनुहुन्छ।
त्यो इस्टिमेट एक्चुअलमा प्रोसेसमा छ, स्वीकृत अहिलेसम्म भएको छैन। त्यसले गर्दा अब हामीले त्यो काम अहिलेसम्म गर्न सकेका छैनौँ। तर सर्ट टर्मको लागि, तात्कालको लागि के गर्ने भनेर त्यो विषयमा पनि पहल भइरहेछ। केही जुन छन् त्यहाँ लिकेज पनि छन्, ट्रङ्क लाइनमा पनि लिकेज छ होइन, डिस्ट्रिब्युसनमा पनि लिकेज छ। अब ट्रङ्क लाइनमा पनि लिकेजको पनि पहल भइरहेछ, डिस्ट्रिब्युसन लाइनमा पनि लिकेजको पहल भइरहेछ। हाम्रो रिक्वेस्ट सडक विस्तार आयोजनासँग के छ भनेदेखि तपाईँहरूले यसको लागि जुन चाहिँ बजेटको जुन चाहिँ विनियोजित गर्नुहोस्।
पुल निर्माण स्थलमा खानेपानीका मुख्य तीनवटा बाटाहरू अर्थात् ट्रङ्क लाइन रहेका छन्। दक्षिणी दिशामा 16 र 6 इन्चका फराकिला दुईवटा मुख्य पाइप छन् भने उत्तरतर्फ 12 इन्च फराकिलो एउटा पाइप छ। यति मात्र होइन, मुख्य पाइपमा जोडिएका सहायक पाइपहरू पनि यहाँ छन्। पुल निर्माण कार्यमा अवरोध एउटा समस्या, यसले खानेपानी वितरणमा समेत समस्या थपिदिएको छ।
खानेपानीको सिस्टम यस्तो छ कि अब जुन ठाउँमा छ हामीलाई एभाइलेबल जुन स्पेस छ त्यो स्पेसबाट लैजाने हो। पुलमा जहिले पनि साइडमा हामीले डबल साइड पुल साइडबाट चाहिँ पाइप लगाएको हुन्छौँ। अब त्यहाँ चाहिँ उत्तर भेगको लागि र दक्षिण भेगको लागि दुईवटा छुट्टा छुट्टै ट्रङ्क मेन हामीले राखिराखेका छौँ। अब सडक विभागले त्यो पुल बनाउने क्रममा चाहिँ हाम्रो पाइपलाई चाहिँ ड्यामेज गरिदिएको छ।
आपसी समझदारीमा देखिएको फितलोपनका कारण विकास निर्माणका कामले गति लिन नसकेको यो पहिलो घटना होइन। त्यसैले विकास साझेदार निकायबीच समन्वय थप सुदृढ बनाएर काम गरे यस्ता समस्याहरू न्यूनीकरण गर्न सकिन्छ कि?
दर्शकवृन्द, भौतिक निर्माण कार्यमा समन्वय नहुँदा एकातर्फ निर्माण कार्यमा अवरोध त हुन्छ नै, अर्कोतर्फ यसको दिगोपनामा पनि प्रश्न उठ्छ। यस कोणबाट राजधानी सहरको विकास निर्माण गर्दा एकीकृत र एकद्वार नीतिबाट सम्पन्न गर्न जरुरी देखिएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।